रोजगार अनुमति प्रणाली इपिएस मार्फत रोजगारका लागि भिसा लागिसकेर कोरिया जाने प्रतीक्षामा रहेका श्रमिकहरूले दशैंअघिदेखि उडान पाएका छैनन्। कोरियन एयरको नेपाली एजेन्ट युनिभर्सल टुर्स एन्ड ट्राभल्सले टिकट नदिएपछि करिब १४00 श्रमिकहरू समयमै कोरिया जान नपाएका हुन्। सरकारले कोरिया जाने श्रमिकले किन्ने हवाई टिकट टेन्डर मार्फत दर तोकेर युनिभर्सलसँग सम्झौता गरेको छ। वैदेशिक रोजगार विभाग इपिएस कोरिया शाखाले आगामी 20 मङ्सिरसम्म टेन्डर हाल्न पाउने गरी बोलपत्र आह्वान गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय स्रोतका अनुसार आफूसँग सम्झौता नवीकरण हुनुपर्ने भन्दै युनिभर्सलले लामो समयदेखि श्रमिकलाई हवाई टिकट उपलब्ध गराएको छैन। विभिन्न बहाना गरिए पनि नयाँ सम्झौता गर्न लागिएपछि घुमाउरो रूपमा दबाब दिएको मन्त्रालयले जनाएको छ।